आऊ हे वर्ष कोसेली पोल्टो बादल फोएर, परराम बगर निलामा धार वनको कुनामा। आइजा, ल आइजा, ल आइजा। अब खाइस कुटाइ, अब कहाँ हिँडेको?
यो उजेली चाहिँ अलिकति चटबट गरिदिरहेको बा।
यो त्यसो होइन, त्यति गर्दैन। म अहिले दुहुनु बस्नु भने मलाई दुध दिन्छ यसले। अनि ए बाछो बेगरे बाछो त्यही हो, त्यसले दुध खाँदैन।
हो र? ए?
त्यसको दुध म खान्छु कस्तो रहेछ विचार गर्नु न।
हो नि।
नि घुरै।
आज यस बगरमा भेटिनु भएको बुवाले गाई बस्तुहरू चराउँदै यहाँ गफ गर्दैछौँ हामी। हजुरको नाम?
मेरो नाम मित्रबहादुर।
मित्रबहादुर।
म खड्का।
ए खड्का, मित्रबहादुर खड्का। अनि यहाँनिर अब यस्तो घाम छ, चराउनै पर्यो है?
चराउनु पर्यो नि, घामले केही गर्दैन, घाम पानी त अब संसार यस्तै छ, यो त खट्नु पर्यो।
यस्तै उँभो उँभो लाग्दैछन् उहाँ।
अब उँभो हिँडेका यो माथि जान्छ। उजेली हो।
यो उजेली भन्ने गाई चाहिँ एकदम अहिले चाहिँ छिटो रहेछ क्या, जतै कुदिराख्ने।
नुन नपुगेर हो कि किन साह्रै कुद्न थाल्यो। यो दबाई पनि खान दिएको छैन। दबाई ल्याएर एकचोटि।
यो ठाउँ चाहिँ के हो? अर्जुन धारा कति पर्छ बा?
यो अर्जुन धारा एक पर्छ।
एक पर्छ है। यो पारिपट्टि चाहिँ भनेको बुद्ध शान्ति पर्यो।
बुद्ध शान्ति हो।
बुद्ध शान्ति एक। यो पुलले छुट्याउँछ अर्जुन धारा र बुद्ध शान्ति है।
यसको नाम राम्री।
राम्री हो यसको नाम चाहिँ। राम्री नै छिन् नि त है।
उजेली आइजा, ल आइजा, ल आइजा। अब खाइस कुटाइ, अब कहाँ हिँडेको? आइजा।
ल भाग्यो।
उडी आइजा हो।
लाग्यो घरतिर। दशमी पख्नु है त।
वस्तु नपेरे त्यो घाँसमा चर्नु छोडे है गाँठे।
हो नि, भाग्छ नै यसरी?
भागिहाल्छ नि। नि गुन्डा फेरि गोरै ल्या गो
अनि बुवा सबैको नाम राखिदिनु भएको छ तपाईँले?
केलाई?
यो गाईहरूको बाख्रा बाछीहरूको नाम चाहिँ?
राखिदिएछु। ले।
यो सेतो गाईको चाहिँ नाम उजेली।
उजेली आइजा।
होइन, जाओस् जाओस्, उतै जाओस्।
आइजा बगाल, बगाल आइजा। उजेली आइजा। बगाल बगाल आइजा, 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 आइजा उजेली आइजा, आइजा, आइजा।
मानेन त बा अनि?
मान्छ। आइजा उजेली आइजा, आइजा, आइजा बगाल आइजा, आइजा, आइजा उजेली आइजा। उजेली आइजा।
बा म खेदाउँछु ल।
आयो आयो। आइजा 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 भाइ आइजा। उसको आमा आयो चाहिँ आइहाल्छ। उजेली आइजा।
भगाल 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 जा
जा जा
जा जा
जा। बा, मैले त उँभै ल्याएँ। होस्। ए ल ल, म आएँ।
यो गरेर के पाउनु छ?
गाईबस्तुहरूमा मजाले चर्छन्। सिस्नेतिर जाने मूल बहिनी। ए पाडी त लाग्यो ल, पछि पछि।
हाँसिदेऊ है बोलिदेऊ रसैले, बोली टिपी लाँदैन कसैले। भयो।
गाउनु न गाउनु। के छ त, गाईहरू पनि अगाडि जाँदैछन्।
गाईले खाने खरुकी त भैँसी के खान्छ र, हाँसिराखौँ बोलिराखौँ हाम्रो के जान्छ र।
राम्रो गाउनु हुँदो रहेछ त।
हो र?
हो नि। अब उहाँ फेरि बसौँ अनि एउटा गीत पुरै गाउनु ल। ल
गाइदिउँ।
ल ल, राम्रो गाउनु त।
आऊ हे वर्ष कोसेली पोल्टो बादल फोएर, परराम बगर निलामा धार वनको कुनामा, घाम र पानी वर्षाइदेऊ घरको छानामा, हृदय सारा डुबाइदेऊ रिमझिमे गानामा, हृदय सारा डुबाइदेऊ रिमझिमे गानामा। भयो।
राम्रो छ। गाईहरू नि कता जान्छन् हेर्नुपर्छ है बा।
गाई उति छन्।
किनकि भिडियो बनाउने चक्करमा गाई फेरि उता गयो भने है।
र त
मजाले बस्नु न बा, गल्नु भएको होला। ढ्याप्प बसौँ ल।
लौरन वन भैँसीलाई वन छैन, उडी जाउँ भने म पङ्खी होइन, बस्नैलाई मन छैन। लौ मेरो लौ लौ बस्नलाई मन छैन। हातै काटो पालिसे चुराले माया फाटो गाउँघरको कुराले, माया फाटो गाउँघरको कुराले, माया फाटो गाउँघरको कुराले। आकाशमा तिन तारा तिनै हुन्, ज्यादी माया लगाउने नै हुन्। आकाशका तिन तारा तेर्सिए, माइत जाने मूल बाटो बिर्सिए।
आमामा, राम्रो गीत गाउनुभयो बाले। लु यो चाहिँ एकदम के भन्नु, गाउँै खायो, गाउँ खायो, खायो गाउँ। राम्रो गाउनुभयो। यस्तो शीतलमा बसिएको छ, गाई चराउँदै लट्ठी बोक्नु भएको छ। लट्ठी चाहिँ के सहारा बा?
लट्ठी सहायता, लट्ठी सहायता।
सहायता, सहारा,
अब कोही कुकुर आउँछ, कोही सर्प आउँछ टोक्न, अब यो सहायतै भन्नु पर्यो नि त।
हो नि, हो।
बस्नु ल, नरिसाउनु, म कुट्दिनँ नि।
ल
आइज है गुम्बा, यता आइज।
गाई बस।
यो कहाँ गएको? I I I हो, कहाँ गएको फेरि? यसलाई त
बाल कुद्नु भएको।
आइज आइज भनेको त आइज। उँभो हिँड्नु, जा जा उँभो जा उँभो जा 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 उँभो बगाल होइन के जा।
मान्दिनँ त यो त अनि।
यो मान्दिनँ तर हिँड्थे जा।
साथी तेरो गयो, लु जा जा जा।
जे होस् बा, गाई बस्तुलाई यसो हेरचाह गर्न रमाइलै लाग्छ भनौँ।
रमाइलो लाग्छ,
गौ सेवा गर्नु त राम्रो हो नि होइन?
राम्रो हो, त्यही त
गौ सेवा नै अत्यन्तै हो नि,
उत्तम जस्तो लाग्छ मलाई अरू लगानी भन्दा।
हो नि। गौ सेवा गर्नु भनेको चाहिँ पछिसम्मलाई पनि गौले नि आशीर्वाद दिनुहुन्छ क्या।
हो त, हो त।
अब यस्तै छ।
लगानी असल मलाई अरू लाग्दैन, किनभने मर्न पनि चाहिने, बाँच्न पनि चाहिने, अब मिठो पनि यसैमा, पिठो पनि यसैमा।
हो,
अनि त्यति अब त्यहाँभन्दा अर्को लगानी त अब व्यापारी सेपारी होला पैसा लिनको लागि, त्यो केही होइन। सम्पत्ति हुनु जति नै भए पनि मरेर जाँदा सँगै लगिँदैन,
लगिँदैन,
घरैमा रहन्छ। त्यसो भन्दा लगानी चाहिँ यो ठिक लाग्यो मलाई।
लागे उभै उभै लागे।
लाग्यो लाग्यो।
बा अब कहाँ जान्छौँ हामी?
यहीँबाट भइगयो नि यी
होइन यहाँबाट
अब त्यो पुणी, ऊ त्यो डल्ले, यो डल्ली,
डल्ली भनेको चाहिँ यो सानो।
यो सानो फुस्रो, अनि अब त्यो गुन्डा, त्यो उजेली भइगयो नि।
सबैको नाम
गाईको नाम।
कतिवटा छ तपाईँहरूको?
गाई एउटा बारो छवटा,
छवटा। एउटा थोरै
अरू चारवटा पाँचवटा गाई
पाँचवटा। तर मजाले चढ्दा आएन हौ यहाँनिर।
चर्छन्। यो
हो नि। अनि बुवा सुन्नु न, हामी त पुलभन्दा त लगभग निकै माथि आइपुग्यो होला है।
हामी निकै टाढै आयौँ।
पुल त कहाँ छोडियो नि, ऊ तल तल छ पुल, ऊ लगभग 1 किलोमिटर आइयो।
आदि अलि आइएको छैन, 1 किलोमिटर अलि माथितिर पुग्दा 1 किलोमिटर, ऊ त्यो माथि गोली हान्ने ठाउँमा पुग्दा 1 किलोमिटर हुन्छ।
ए त्यहाँसम्म पनि पुग्नुहुन्छ बा?
पुग्छौ नि, बस्तु त्यहीँ पो जान्छ नि।
आइज
त्यो आइज आइज यता आइज आइज।
आइज।
त म गरेर पैसाले के गर्छ र, पैसाले केही काम गर्दैन। एकछिनमा छ, एकछिनमा छैन, त्यो त्यस्तो हुन्छ पैसा भन्ने कुरो।
है एक वर्षसम्म पालो, माया पनि हुन्छ कति धेरै है।
माया हुन्छ, त्यही त। अनि त्यसले नि गएका ठाउँमा दुःख पाउँछ, के हुन्छ, आफूलाई सराप छ।
हो नि।
वस्तु त अहिले बिहान पनि दिनैपछि मेरोमा किन्न आउँछन्, तर म त्यस्तो मान्छेलाई कसैलाई पनि दिन्न। किनभने अब कसैले यस्ता बर लगाएर पाल्ने भन्छन् र झुक्याएर लगाएर काटेर खान्छन्। अनि म आफूले जानेका मान्छेलाई मात्रै दिन्छु, आफूले नजानेका मान्छेलाई म अह दिन्न। बरु मर्छ भने आफ्नै हातमा मरोस्, थलैमा मरोस्, तर म दिन्न।
ल एकछिन फेरि बसौँ होला शीतलमा।
किनभने यता शीतलमा
को गीत बा।
अर्को गीत कुन गाइदिउँ त? समान्ती सलल पारौँ दाजु नेपालै झलल, दाइ भनेर म चिठी पठाउने, दाइले मलाई सिउँडी बार कटाउने, दाइले मलाई सिउँडी बार कटाउने, दाइले मलाई सिउँडी बार कटाउने। गाईको बाछा के राम्रो कोरली, सुन चाँदीले बाँधेकै मुरली, सुन चाँदीले बाँधेकै मुरली, सुन चाँदीले बाँधेकै मुरली। आकाशमा तिन तारा तिनै हुन्, ज्यादी माया लगाउने यिनै हुन्।
गाईबस्तुमा निकै प्यारा छन् है। यो गीतले त गाईबस्तुलाई माया गर्नुपर्छ, गाईबस्तुले पनि आफूलाई माया गर्छन्
हो त, यी अहिले प्रत्येक वस्तु छन् नि, यहाँ गएर चाट भनेर यो मेरो टोपी खोलेर त्यहाँ देखाइदिनु हो भने सबैले चाट्न थाल्छन्।
हजुर। हो, माया छ, सबै मायाले सबै थोक, किनकि उनीहरू पनि डराउँछन् नि त है। अब त्यही डराएको बेला कोही बेला आफूसित आएर पनि लपक्कै हुन्छन् उनीहरू, हो नि।
हो त, हो त, हो।
चट्याङ हान्दा भयो, भुइँचालो जाँदा भयो, सहारा त चाहियो,
र त अब यो एउटा अब एउटा केही ठुल्ठुलो तिर्पल सिर्पल लगाएर मान्छे आयो भने ती मान्छेदेखि डराउँछन् झ्यामझ्याम।
हो नि।
अनि त्यो त्यस्तै रहेछ, वस्तुको साधारण मान्छेलाई, मान्छेको साधारण वस्तुलाई।
है सुन्नु न बा, यो भिडियो त हेर्नुहुन्छ धेरैजनाले। अब तपाईँ यहाँ अर्जुनधारामा हुनुहुन्छ, उता महाकालीसम्म पुग्छ,
भइगयो त।
के भन्नुहुन्छ उहाँ महाकालीको मान्छेलाई हेर्ने मान्छेलाई?
अब दातै हो, बाँचेकै छ अहिलेसम्म ईश्वरको कृपाले। अब अझै पनि ईश्वरको कृपाले रहनुहुन्छ होला, बात मार्न पाइन्छ होला भन्ने आशा राख्दैछु भनेर भन्छु नि, अरू के भन्नु।
ए ठिक छ। गाईबस्तु त बिल्ल्यायो त बा,
अब मुम्बई जान्छ, मुम्बई ल ल ल ल ल।
अब उँभै जान्छन्। अब ल म पनि छुट्नु पर्यो बा। अब
तपाईँ कता होक्सेतिर जानुहुन्छ? यहाँ उ त्यो बाटो आउनुहुन्छ र?
मेरो बाइक छ उहाँ तल पुलमा,
ए त्यसो भए त यतैबाट यही बाटो जानु पर्यो।
अँ यही बाटो जानु पर्यो।
ल ल।
अब निकै हजुरसित पनि कुराकानी भयो है बा, अब चिनजान पनि भयो, जहाँ भेटे पनि म त चिनिहाल्छु।
चिनजान भयो, अब जहाँ भेट्यो नि चिनजान हो त, म पनि चिन्छु तपाईँलाई।
चिन्नुहुन्छ?
चिन्छु,
यता फेसबुक उति आयो भने पनि ए ऊ भाइ पो हुनुहुँदो रहेछ भन्नुहुन्छ होला।
भनिहाल्छु नि, म चिनिहाल्छु नि। तपाईँ खनाल होइन थरी?
म खनाल हो।
ल
ल बुवा अब छुट्यौँ ल, ल जानु होला।
ल ल।
नमस्कार दर्शकवृन्द, सदा चाहिँ म फेरि पनि उपस्थित भएको छु। यहाँहरूले देखिहाल्नुभयो होला बुवासितको कुराकानी, छुट्टै आनन्द आउने रहेछ यहाँ बगरमा गाईबस्तुहरू चराउनको लागि। उहाँले गाउनुभएको गीत पनि हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू हजुरको सामु ल्याउनेछौँ। आगामी दिनमा छुट्टै विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्ते, हामीलाई बिदा दिनुहोस् त।